आज मंसिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको दिन। 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको दिन। यो विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला हो। यहीँबाट नयाँ युगको सूत्रपात भएको मान्न सकिन्छ। त्यसकारण आजको दिन हामी सबैले स्मरण गर्नुपर्ने, हामी सबैले सम्मान गर्नुपर्ने दिन हो। म यस अवसरमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति विभिन्न महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति उच्च श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु र सबै घाइते अपाङ्ग सबैप्रति पनि म स्मरण गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछु। हामी अहिले शान्ति सम्झौताको मूलभूत स्पिरिट अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। मलाई खुसी छ कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्यनिरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनको लागि आवश्यक विधेयकको अन्तिम रूप दिइएको थियो। आज त्यो निष्कर्षतिर जाँदैछ। हामी सबै यसमा खुसी छौँ र हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाली जनताले संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन सकेन भन्ने असन्तुष्टि जनतामा छ। सुशासनको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता छ। म यस अवसरमा शान्तिको निम्ति काम गर्ने सबै राजनीतिक दल, नागरिक समाज र आम जनताप्रति पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै जनअपेक्षा अनुसार सुशासनको पक्षमा र विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग अपिल गर्न चाहन्छु। धन्यवाद।